कति बिचमा कति सफा बाटो छ, कति सौन्दर्य छ, कति रमाइलो छ। गाडीहरू सननन कुदिराखेका छन्। यसको पारिपट्टि टुडी खेल छ। टुडी खेलमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका व्यक्तिहरू उपस्थिति भएको देखिन्छ कुनै बेला। तर ठ्याक्कसँगले यति सुन्दर यो टुडी खेलको छेउमा रहेको सडकको बिचमा रहेको यो भृकुटी मण्डप यी यस्तो छ यी। र यो भृकुटी मण्डपले कस्तो सन्देश दिन्छ, यसलाई परिवर्तन गर्नुपर्छ पर्दैन, राज्यको ध्यान आकर्षण चाँडोभन्दा चाँडो हुनुपर्छ। यस्तै फोहोर मैला कचडा पचडा लो हेर्नुहोस्, प्लास्टिकका जब्बा फोहोर मैला प्लास्टिकका पोका पन्तेउरा छन्। र यो भृकुटी मण्डपको जुन यो एउटा चाहिँ यो दृश्य छ, यसलाई हटाएर राज्यले यसलाई चाहिँ व्यवस्थापन गरेर राम्रा राम्रा कोठाहरू निकालिदिएर 3 तले 4 तले 5 तले भवनहरू बनाइदिएर एउटा कोठाको भाडा दर तोकिदिएर, कति तोक्ने हो कोठाको भाडा दर तोकिदिएर राम्रोसँग व्यवस्थापन गरिदिने हो भनेदेखि अझ यसलाई चाहिँ सुनमा सुगन्ध हुन्थ्यो भन्ने हाम्रो भनाइ र हाम्रो सोच र हामी जनताको भावना छ। हवस्, धन्यवाद। यो काठमाडौँको मेन चोक पर्छ र मेन चोकको ठिक छेउमा अथवा वरिपरि सडकहरूको बिचमा यसरी प्लास्टिक लगाएर चाहिँ एउटा चाहिँ बाँस र प्लास्टिकले बाँधेको यहाँ पसलहरू देख्न सकिन्छ। यसलाई भृकुटी मण्डप भनिन्छ। यसलाई चाहिँ राज्यले यो प्लास्टिक हटाएर यो बाँस हटाएर यहाँ चाहिँ राम्रो भवन बनाइदिएर राम्रोसँगको चाहिँ एउटा कोठाहरू निकालिदिएर, सानसाना कोठाहरू निकालिदिएर मासिक रूपमा वार्षिक रूपमा भाडाको सम्झौता गरेर यो व्यापार व्यवसाय गर्ने राम्रो खालको व्यवस्थापन गरिदिने भने कति राम्रो देखिन्थ्यो। यो भृकुटी मण्डपको यो जुन खालको यो प्लास्टिक र बाँसले यहाँको सौन्दर्यलाई कति खराब गरेको छ। राज्यले यो विषयमा किन ध्यान नपुर्याएको, हामी छक्क पर्छौँ। यतातिर यो टुडी खेल, यतातिर टुडी खेल पर्छ, यतातिर पारिपट्टि यतातिर यो पर्छ, यतातिर चाहिँ यो भृकुटी मण्डप पर्छ। तर बाँस र तिरपाल र पोका पन्तेउरा प्लास्टिक फोहोर मैला, यी फोहोर मैलाहरू कस्तो छ यहाँ लो हेर्नुहोस्। फोहोर मैलाहरू कस्तो फोहोर मैलाहरू छ भनेर साध्यै छैन। पोका पन्तेउराहरू राज्यको ध्यान आकर्षण हुनु पर्यो। छक्क परिन्छ, अचम्मित भइन्छ, हामी अचम्मित हुन्छौँ राज्यको यो नियम नीति तरिका देख्दाखेरि। राज्यले यसलाई व्यवस्थापन गर्नुपर्छ र व्यवस्थापन गर्नेतिर किन ध्यान नगएको? धन्यवाद।